सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियो चाहिँ हाम्रो सिरिजको पार्ट 4 भिडियो हो। यो भिडियोमा चाहिँ हामी लिक्विडिटी जोन्स भनौँ, ओभरअलमा लिक्विडिटी कन्सेप्टको बारेमा बुझ्नेछौँ, तर त्यस्तो डिटेलली सबै कुरो हामी बुझ्दैनौँ। लिक्विडिटीको सबै इच एन्ड एभ्री कन्सेप्ट होइन। जुन यो स्ट्र्याटेजी छ, जुन तपाईँलाई म स्ट्र्याटेजी सिकाउन गइरहेको छु यो सिरिजमा, यो स्ट्र्याटेजीमा चाहिँ लिक्विडिटीलाई कसरी युज गर्ने त्यो कुरो मात्र आज हामी सिक्नेछौँ र यति कुरो भएपछि यो स्ट्र्याटेजीलाई पुग्छ। त्यही भएर अब हामी सुरुमा यहाँनिर ब्याक टेस्टिङको लागि हामी चार्टहरू लोड गर्छौँ है। यो भनेको लिक्विडिटीको हो। र हामी स्टार्टिङ डेट यो जहिले जनवरी गरेर आएको छौँ 25को होइन, त्योभन्दा अगाडि जाऊँ हामी 24को चाहिँ हामी जनवरीदेखि गऱ्यौँ है त यहाँनिर। त्यसपछि हामीले चेक गर्ने भनेको युरो युएसडी नै गरौँ, प्रायः सबैले यही गर्नुहुन्छ। अनि forex.com र यहाँनिर म क्रिएट थिचिदिन्छु। अब यो सफ्टवेयरको बारेमा मैले अगाडि पनि भनेको छु है, कुन भन्नु सोध्नुहुन्छ भने मैले डिस्क्रिप्सन राखिदिन्छु, एकदम वर्थ it छ भनेर मैले अगाडि पनि भनेको थिएँ। अब लिक्विडिटी कन्सेप्टको बारेमा बुझ्नको लागि सुरुमा हामीले के बुझ्नु पर्यो भने लिक्विडिटी चाहिँ कस्तोलाई मान्ने, जुनसुकै हाई र लोमै चाहिँ लाई तोड्ने बित्तिकै त्यसलाई लिक्विडिटी जोन मान्ने कि नमान्ने। अब मेरो सिम्पल कुरो के छ भने म चाहिँ जहिले पनि टाइम बेस्डको हिसाबले लिक्विडिटी डिसाइड गर्छु। मतलब टाइम बेस्ड, आजको हाई एन्ड लो होइन, जस्तै daily high and low, previous day high and low। अहिले म मन्डेमा छु भने अब previous day high and low पनि मेरो लागि एउटा लिक्विडिटी जोन भयो भने अब त्योभन्दा अगाडिको डेको पनि लिक्विडिटी मेरो लागि इम्पोर्टेन्ट भयो। किन भयो भने जस्तै हेरौँ, यो भनौँ मन्डेको हाई हो, त्यसपछि यो ट्युसडेको हाई हो, त्यसपछि यो वेडनेसडेको हाई हो, त्यसपछि यो थर्सडेको हाई हो। अब फ्राइडे चाहिँ आएर यो हाई तोडिदियो भने यो मेरो लागि पिडिआरए भयो। अब यहाँनिर त भोलि फेरि गएर यो पनि तोडिदियो भने यो पनि मेरो लागि पिडिआरए भयो, यो पनि भयो, यो पनि भयो, सबै मेरो लागि पिडिआरए भयो। तर सबै पिडिआरएमा हामी ट्रेड गर्छौँ त गर्दैनौँ, त्यो हामी बुझ्छौँ, किनकि यसपछिको अर्को पार्ट भनेको अर्डर फ्लो हो। हामीले अर्डर फ्लो, मार्केट स्ट्रक्चर र लिक्विडिटीलाई साइड बाई साइड लगाएर अनि हामी बल्ल हाम्रो बाइङ डिसिजन लिन्छौँ। र टाइम बेस्ड लिक्विडिटीको कुरा गर्ने हो भने मैले अघि पनि भनिहालेँ, हाम्रो मेन टार्गेट भनेको के हो भने लिक्विडिटी भन्दाखेरि टाइम बेस्ड लिक्विडिटी, हिजोको आजको बुझ्दा हुन्छ। जस तपाईँले बुझ्दा भइहाल्यो, कुनै पनि डेको हाई एन्ड लो लिन्छ र त्यसमा हाम्रो बायस मिल्छ, बाइङ एन्ड सेलिङको दिन के छ त्यो बेला मिलेको छ भने हामीले त्यो बेला ट्रेड लिन्छौँ। अब यहाँनिर म टाइम जोन तपाईँले देखाउने हो भने टाइम जोन न्युयोर्क सिटी होइन, न्युयोर्कको हो, -4 भन्ने हो, किनकि अहिले समर चलिरहेको छ। अब अर्को कुरो के हो भने मेन कुरो त प्रायः जसोले के गर्नुहुन्छ भने डे मार्क गर्दाखेरि, जस्तै वान डे मार्क गर्दाखेरि हामी चाहिँ ट्रेडिसनल्ली हाम्रो जुन छ नि क्यान्डल, जस्तै यो क्यान्डललाई नै हामी हाई एन्ड लो मान्छौँ र कहिलेकाहीँ मिल्न पनि सक्छ। तर मैले चाहिँ के देख्दै आएको छु भने मेरो ब्याक टेस्टिङकोमा जुन टाइम हुन्छ नि, जस्तै हामीले हेर्ने हो भने न्युयोर्कको चाहिँ ओपनको टाइम हुन्छ नि, जस्तै न्युयोर्कको ओपन मतलब बुझ्नु न तपाईँ, हामी जस्तै बुझ्नु भने जस्तै मिड नाइट, यो मिड नाइट भनेको यहाँ मिड नाइट छ नि, अब मिड नाइटदेखि मिड नाइट क्या, त्यो चाहिँ एउटा तपाईँले डेली क्यान्डल मान्नुभयो भने त्यसले चाहिँ एकदमै तपाईँलाई हेल्प गर्न सक्छ। हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। जस्तो मिड नाइटदेखि अर्को मिड नाइट, यो 27देखि हामीले यसलाई चाहिँ एउटा डे मान्यौँ भने चाहिँ यसले चाहिँ राम्रो रिजल्ट दिन्छ फोरेक्समा है। फोरेक्सको जुन न्युयोर्कवाला पेयर हुन्छ नि त्यसमा, वा भनौँ ओभरअलमा बुझ्दाखेरि जुनमा चाहिँ युएसडी पेयर छ, जुनमा चाहिँ क्याड पेयर छ नि, त्यसमा चाहिँ हामीले यसरी चाहिँ यो अमेरिकन टाइमको चाहिँ मिड नाइट टु मिड नाइटलाई चाहिँ एउटा क्यान्डल मान्यौँ भने, भनौँ ओभरअलमा डे मान्यौँ भने यसले राम्रो रिजल्ट हामीलाई दिन्छ क्या। किन भन्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँले यहीँ पनि देख्नुहुन्छ इक्जाम्पल होइन, यो प्रिभियस डेको हाई छ माथि स्विप गऱ्यो, मार्केट मुनि जान थाल्यो। अब योदेखि यो मिड नाइट हेरौँ है त, योदेखि यो हामीले मार्क गर्ने हो भने यसको लागि हाम्रो लागि यो लो भयो। अब यो लो जस्तै त्यो बेला हामी बुलिसै थियौँ भने यो लो पनि, यो लोको मार्केट मुनि आएर हामीले रियाक्सन दिन्छ भने यो पनि हाम्रो लागि एउटा पिडिआरए बन्न सक्छ। त्यही भएर तपाईँहरूले मार्क गर्दाखेरि चाहिँ के ध्यान दिनु भने कुनै डेको हाई एन्ड लो त मार्क गर्नुहुन्छ, तर तपाईँहरूले यसरी मिड नाइट टु मिड नाइटवाला न्युयोर्कको टाइमलाई पनि, टाइमले चाहिँ तपाईँले चाहिँ एउटा डेली क्यान्डल मान्नुभयो भने त्यसले त तपाईँहरूलाई एकदम राम्रो रिजल्ट दिन्छ। अब यहाँनिर हामीलाई अब त्यो इन्डिकेटर ठक्क मार्क गर्ने खालको त हुँदैन, तर पनि यहाँनिर एउटा सेसन भन्ने चाहिँ हुन्छ होइन। अब हामी यहाँनिर हाम्रो सजिलोको लागि त्यो इन्डिकेटर लगाइदिउँ होइन, डेली डेली क्यान्डलको। त्यसो गर्दाखेरि हामीलाई सजिलो हुन्छ। हामीलाई एउटा मात्रै चाहिएको हो, अलिकति यसको ओपासिटी घटाउँ है। अब हामीले यहाँ टाइम सेट गर्नुपर्ने हुन्छ। अब यहाँनिर कुन टाइम छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। यदि मैले मिड नाइट टु मिड नाइट लगाएँ भने यहाँ कुन टाइम हुन्छ त हामी हेर्नुपर्ने हो भने मिड नाइट टु 23 गऱ्यो भने 7 टु 7 भयो होइन। यहाँ कुन टाइम लाउँदा ठिक हुने रहेछ पहिले बुझौँ हामी। 15:45 लाउँदा 12:45। ल है त, हामीले यसरी चाहिँ मार्क गरेको छौँ होइन। त्यहाँनिर यो इन्डिकेटरमा मजाले मिड नाइट टु मिड नाइट लाउन मिलेन होइन, मिड नाइट टु मिड नाइट लाउन मिलेन। हामीले अब अनुमान लगाऊँ, यो मिड नाइटको ओपन भयो भनेपछि अर्को मिड नाइट यो भयो क्या, हाई यो भयो भने हामीले अनुमान लगाऊँ। यहाँदेखि यहाँ चाहिँ एउटा क्यान्डल हो, यहाँदेखि यहाँ चाहिँ एउटा क्यान्डल हो डेलीको है त। हाम्रो लागि लिक्विडिटी त्यसरी बुझ्न सक्छौँ हामीले। त्यसैले अब हामी यहाँदेखि ब्याकटेस्ट गर्दै जाने हो भने अब अगाडि हामीले सिकेको कुरो के छ भने मार्केट स्ट्रक्चर हेर्न हामीले सिकेको छौँ। अब ओभरअलमा यहाँनिर मार्केट के छ त? बुलिस छ, बुलिस छ। यो ब्रेक गरेपछि मात्रै बेरिस होइन। अब यहाँनिरका सबै लिक्विडिटी जोनहरू हाम्रो लागि के हुन्छ? पिडिआरए हुन्छ ठुलो टाइम फ्रेममा। र सानो टाइम फ्रेममा लिक्विडिटी जोन हुन्छ त्यो अब सानो टाइम फ्रेममा त्यति इम्पोर्टेन्ट छैन, किनकि सानो टाइममा लिक्विडिटी भनेको त्यहाँ हामीले स्टप हन्ट मात्रै हेर्ने हो। तर ठुलो टाइम फ्रेममा चाहिँ हामीले लिक्विडिटी जोनलाई पनि पिडिआरए मान्ने भएकोले चाहिँ हामीले अब त्यो कुरोहरू ध्यान दिनु पर्यो। अब हामीले यहाँनिर के देख्छौँ भने हामी बुलिस छौँ, बुलिस छौँ भने यहाँनिर सबै क्यान्डलको अब हामीले जस्तै 15 मिनट पनि हेर्न सक्छौँ यो त हामी, किनभने मार्क लगाइसकेको छौँ नि त अब डेली क्यान्डलहरूको होइन। अब हामी यहाँनिर बुलिस छौँ, हाम्रो लागि यो लो छ, यो हाई छ, यो लो छ, यो हाई छ। अब 4 आवरमा हामीले हेर्ने हो भने अहिले हामी चाहिँ लिक्विडिटी मात्रै हेर्छौँ, यहाँ ग्याप पनि छ त्यो पनि ठिकै छ, तर हामी लिक्विडिटीलाई मात्रै ध्यान दिन्छौँ है त। त्यसैले यहाँनिर हेर्दा के देखिन्छ भने यो प्रिभियस क्यान्डलको लो मुनि यहाँ आइसकेको छ, मार्केट यहाँ आइसकेको छ। हामीले एकचोटि यहाँनिर फल्स सिग्नल दिइसक्यौँ। अब नेक्स्ट डे हाम्रो लागि पिडिआरए कुन हुन्छ भने यहाँनिर लो कुन छ त? यो छ, यो डेको लो हो नि त, यो डेको लो यहाँनिर लिन आएको छ। अब हामी यहाँनिर हेरौँ के हुन्छ। यो लिन सकेन होइन। अब नेक्स्ट हामीलाई यहाँनिर पनि दिएन, त्यसपछि स्टिल हामी त्यही डेमै छौँ। अब त्यो गर्दा त्यो सँगसँगै हामीले के पनि ध्यान दिनु पऱ्यो भने हाम्रो एउटा ट्रेडिङ सेसन पनि हुन्छ होइन। ट्रेडिङ सेसनको बेला पनि हामीले ट्रेड गर्नुपर्ने हुन्छ र हाम्रो ट्रेडिङ सेसन स्टार्ट हुने भनेको 2 देखि मात्र हो, मतलब हाम्रो लन्डन सेसन स्टार्ट भएपछि 2 देखि न्युयोर्कको कतिसम्म भने 12सम्म हो है, 2 देखि 12। त्यसैले यहाँनिर हामीले हेर्ने भने जुन बेला यो हामीले सिग्नल दियो हामी ट्रेडिङ सेसनमा छैनौँ, किनकि 12 भनेपछि 12मा सकिसक्यो। त्यसैले हामीले स्टिल हेर्ने भने हाम्रो लागि यहाँनिर बाइङ अपर्च्युनिटी दिनको लागि हाम्रो यहाँ सेसन स्टार्ट भएकै छैन है। हामी ओभरअलमा हेर्नु भने पिडिआरएमा त छौँ, किनकि प्रिभियस डेको मुनि छौँ हामी, तर यहाँनिर त्यस्तो केही पनि कन्सोलिडेट भएन, कुनै पनि स्टप लस हन्टहरू त भएको छैन। त्यही पनि हाम्रो ट्रेडिङ सेसनमा जस्तो हाम्रो ट्रेडिङ सेसन यो यहाँदेखि सुरु हुन्छ, यहाँदेखि केही हामीले सिग्नल पाउँछ कि पाउँदैन हामीले हेर्नुपर्छ। यहाँनिर यो स्विप गऱ्यो, अब हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दियो भने हामी इन्टर गर्न सक्छौँ, तर दिएन, मार्केट मुनि नै गयो है। यहाँदेखि हामी बेरी सिफ्ट भयौँ, किनभने 4 our candle fix चाहिँ यहाँ क्लोज भएको छ होला, हेऱ्यौँ यहाँनिर क्लोज भयो। अब यहाँदेखि हामी बेरिस भयौँ। जहिले पनि के ध्यान दिनु भने हामी टाइम बेस लिक्विडिटी मात्रै हेर्छौँ, टाइम बेस लिक्विडिटी। र त्यही हिसाबले मैले यहाँनिर तपाईँहरूलाई जुन टाइम तपाईँहरूले अगाडि फलो गर्नुहुन्थ्यो, जुन क्यान्डल हेर्नुहुन्थ्यो त्यो होइन, हामी के फलो गर्छौँ भने न्युयोर्कको चाहिँ मिड नाइट टु मिड नाइटलाई चाहिँ एउटा क्यान्डल मान्छौँ। हो त्यही हिसाबले अब हामी ब्याक टेस्टिङ गर्दै जाउँ, हामीले यो लिक्विडिटीवालालाई फलो गऱ्यौँ भने के हुन्छ भनेर है त। अब हामीले मार्क गर्दै जाने हो भने हाम्रो लागि लिक्विडिटी तपाईँहरूले क्लियर देख्न सक्नुहुन्छ। हाम्रो लागि अहिले मार्केट सेल गर्ने हो भने हाम्रो लागि हाई यो छ, लो यो छ, अर्को दिन स्टार्ट हुँदैछ। अब हामी यहाँ प्ले गर्छौँ, यहाँ के हुन्छ हेरौँ है त। हिजोको डेली लोमा मार्केट आयो, अब यहाँ कसरी रियाक्ट गर्छ हेरौँ। यो क्यान्डलको मुनि आयो होइन। अब यहाँदेखि हामीले लिक्विडिटी अर्को हेर्ने हो भने यो बेलाको अब त्यो बेला यहाँनिर विकली लो, अब विकलीहरू चाहिँ हामीले त्यो गर्न सक्दैनौँ होइन, डेलीको मात्र चाहिँ हामीले यसरी गर्छौँ। विकलीको लो हामीले हेर्ने हो भने चाहिँ जस्तो यसको लो 952, यसको लो 938 भनेपछि विकलीको लो यहाँ स्विप गरेपछि मार्केट अनि माथि जान थालेको रहेछ। त्यसैले टाइम बेस चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर यो लिएपछि चाहिँ अनि मार्केट माथि जान थाल्यो होइन। तर त्यो कुरोहरू हामी नहेरेर के हेर्छौँ भने जुन मैले यो मार्क गरेको छु मिड नाइट टु मिड नाइट, त्योवाला चाहिँ हामीले हेर्दैछौँ। अब यहाँनिर बायस सायस हाम्रो बायस बुलिस सुलिस हामी हेर्दैनौँ, तर के हेर्छौँ भने कतिको काम गर्छ यो लिक्विडिटीले, जुन मैले तपाईँहरूलाई सिकाएँ यसले कतिको एकुरेसी दिन्छ कुनै बायस नहुँदाखेरि, त्यो चाहिँ हामी हेर्नु है त। अब यहाँ हामीले के देख्न सक्छौँ, यो मैले के भनेको थिएँ भने यो यसलाई हाई मानौँ भने हामीले यसलाई चाहिँ हाई मान्नुपर्छ हामीले भन्यो, म चाहिँ यसरी मान्छु। हेर्नु भने यहाँ स्विप गरौँ है मार्केटले, न के गर्दैछ मार्केट त्यहाँ स्विप गरेर मुनि गयो। अब हामी यदि 1:2 टार्गेट गर्छौँ भने भेटिसक्यौँ। अब नेक्स्ट डे हेर्नु, यहाँ यसको लो छ, लो यहाँ स्विप भयो, मार्केट कहाँ जाँदैछ, माथि जाँदैछ। अब यसको हाई हेर्नु, यहाँनिर फेरि मुनि जाँदैछ होइन। अब यहाँनिर लो यो हो, मतलब लिक्विडिटी जोन्सहरू है त, बाई साइड र सेल साइड लिक्विडिटी हामीले हेर्ने हो भने अब यहाँ पनि हाम्रो बाई साइडको लिक्विडिटी यो, बाई साइड त्यो, सेल साइड यो, यो डे कतैबाट पनि भएन। अब नेक्स्ट डे स्टार्ट भइसक्यो, यो मुनि लिक्विडिटी, यो माथि हाम्रो बाई साइड लिक्विडिटी। मार्केट त्यहाँ स्विप गर, यहाँ स्विप गर्ने बित्तिकै मार्केट अलिकति कन्सोलिडेटमा गयो भने स्टिल केही हदसम्म भनौँ, केही हदसम्म होइन, जस तपाईँले यसलाई देख्न सक्नुहुन्छ, रियाक्सन हेर्न सक्नुहुन्छ, रियाक्सन टाइम। यदि हामीले बायस मिलाएको छौँ र यसलाई बायससँगै हामीले इन्क्लुड गऱ्यौँ भने राम्रो रिजल्ट हामीले यसले पाउन सक्छौँ क्या। त्यही भएर यो मैले धेरैचोटि चाहिँ मेरो जर्नलमा देखेर चाहिँ मैले चाहिँ यो टाइमलाई चाहिँ मैले डेली क्यान्डल मान्छु क्या, 0 to 0 होइन भने अरू बेला हाम्रो के हुन्छ भने 2:45 बुझ्ने हो भने नेपाली टाइमको चाहिँ 2:45 क्यान्डल ओपन हुन्छ, 2:45देखि 2:45मा एउटा डेली क्यान्डल बन्छ रियलमा चाहिँ फोरेक्समा। तर फोरेक्सको जति पनि हामीले हेर्ने हो भने म्याक्सिमम् भोल्युम, म्याक्सिमम् ट्रेडिङ भनेकै अब न्युयोर्क टाइममा हुन्छ भनौँ, न्युयोर्कमा हुने भएकोले चाहिँ हामीले न्युयोर्क टाइमले चाहिँ बढी ध्यान दियौँ भने त्यसले चाहिँ राम्रो रिजल्ट मैले दिएको पाएको छु क्या होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, अब लो स्विप हानिदियो, अब यहाँनिर यो डेको हाई यो भयो होइन, त्यसपछि लो यो छ, मार्केटले त्यो स्विप गर माथि, तर इभेन्चुअली मार्केट माथि नै गयो यहाँनिर है। अब नेक्स्ट डे अर्को यहाँनिर छ हेर्नु है, अगाडिको लिक्विडिटी स्विप जोनहरू यो र यो डेको लो यो हो, टक्क यो स्विप गरेर मार्केट माथि होइन, यो डे हाई र अब मुनि जान थाल्यो। फेरि नेक्स्ट डे यो लो र यो हाई, अब यहाँनिर यो डेको लो कुन हो, यो डेको हाई यो। तर यदि हामीले अर्को फलो गर्ने हो भने हाम्रो डेली यहाँनिर हो, किनकि 5:45 समथिङमा एउटा क्यान्डल फर्म हुन्छ। तर हेर्ने हो भने चाहिँ यहाँनिर तपाईँको अर्को डेली क्यान्डलको पनि हाई यहीँ नै हुने रहेछ। तर म्याक्सिमम् टाइम हामीले हेर्न सक्छौँ, कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ मार्केटमा लिक्विडिटी फर्म भयो, कन्सोलिडेट भयो, सबै भइसक्यो, तर तपाईँको डेलीको चाहिँ प्रिभियस डेको चाहिँ हाई लिएको हुँदैन। त्यो बेला चाहिँ के हुन्छ भने मार्केट चाहिँ तपाईँहरूले के हेर्दै हुनुहुन्छ भने नेपाली टाइमको 2:45देखि चाहिँ तपाईँले त्यहाँ मार्क गर्नुभएको हुन्छ प्रिभियस डेको क्यान्डल, तर मार्केट चाहिँ त्यहाँसम्म नबिकन ओह्रैदेखि मुनि गइदिन्छ, त्यो चाहिँ मिड नाइटको चाहिँ लिक्विडिटी लिएर चाहिँ गइदिन्छ क्या। अब यहाँ यो लो स्विप गरौँ, मार्केट फेरि मुनि नै आयो है। अब यहाँनिर हामीले सिर्फ यहाँ लिक्विडिटी जोनै मात्र हेर्दैछौँ क्या, हामीले यसलाई कुनै पनि बायससँग इन्क्लुड गरेकै छैनौँ र फेयर भ्यालु ग्यापहरू यस्तोमा हामीले कुरा गरेकै छैनौँ, हामी सिर्फ यहाँ लिक्विडिटी जोनहरू मात्रै हेर्दैछौँ। अब यहाँ हिजो प्रिभियस डे दिनभरि कन्सोलिडेट भयो, अर्को दिन स्टार्ट हुने बित्तिकै यहाँबाट मुनि स्विप गरेर अलिकति माथि गयो। अब यहाँनिर हामीले यो हेर्ने हो भने यो बेला हामीले हेर्दाखेरि के हुन्छ भने यो जुन छ यो स्टिल न्युयोर्कको 8 बजे भनेपछि यो हाम्रो लागि यो हाई हो क्या, त्यो दिनको हाई, अनि यो दिनको लो यो। अब यहाँनिर मार्केटमा हामी के देख्छौँ, भोलिपल्ट यहाँनिर आएर मार्केट माथि आएर स्विप गरो, स्विप गरेर मार्केट मुनि गयो। र हामीले हेर्ने हो भने हाम्रो ओभरअलमा बायस यो बेला बेरिस नै हुन्थ्यो, किनकि मार्केट ओभरअल स्ट्रक्चर ब्रेक गर्दै मुनि मुनि आइरहेको छ। अब यहाँनिर फेयर भ्यालु ग्यापहरू पनि हुनसक्छ, 4 आवरमा हामी हेरौँ, यहाँनिर फेयर भ्यालु ग्याप छ क्या यहाँनिर। र अहिले चाहिँ हामीले फेयर भ्यालु ग्यापसम्म इन्क्लुड गऱ्यौँ। र यसरी हामीले हेर्दै जाने हो भने हामीले यो जुन टेक्निक युज गर्दैछौँ, म भनौँ जुन यो टाइम बेस लिक्विडिटीमा हामी चेन्ज ल्याउँदैछौँ, यसले राम्रो रिजल्ट दिन सक्छ। जस्तै हेर्नुहोस् यहाँ अब यो स्विप गरेँ यहाँनिर तोडेको माथिको हाई, अब यहाँदेखि मार्केट मुनि जानुपर्ने हो भनेर अब प्रेडिक्ट गरे जस्तो हो, तर ओभरअलमा यो पनि हाम्रो लागि एउटा पिडी एरिया हुन्छ क्या। अब नेक्स्ट डे फेरि हेर्नु है, नेक्स्ट डे फेरि यो हाई यहाँनिर स्विप गरेको छ, अनि इभेन्चुअली फेरि त्यहाँबाट पनि हामीले रिएक्सन दिइरहेको छ। फेरि अर्को दिन पनि हेर्नुहोस्, फेरि यहीँसम्म आउँदैछ है, फेरि त्यहाँबाट पनि रिएक्सन दिइरहेको छ। अब अहिलेको लागि हाम्रो लो मार्क गर्ने हो भने यो अलिकति मेजर लो छ। यदि बाइङ अपर्च्युनिटी हेर्दैछौँ भने हामीले यसको मुनि स्विप भएर लियौँ भने एकदम राम्रो हो। र हामीले यहाँ सक्छौँ यो लो र यो डेको पनि लो छ भनेपछि यहाँ डबल बटम बन्यो। अब नेक्स्ट डे फेरि हेर्नु त यहाँ विप गरेर मार्केट माथि गयो। र अब भोलिपल्ट बाई गर्नको लागि यदि हामी हेर्दैछौँ भने पिडिआर यो भयो हाम्रो लागि प्रिभियस डे लो। अब भोलिपल्ट हेर्नु यहाँ रियाक्सन गरेर त्यहाँ मुनि गयो अनि मार्केट यतिसम्म रियाक्सन दियो। अब प्रिभियस डेको हाई यहाँनिर छ, यो यहाँनिर के हुन्छ हामीले हेर्नुपर्छ। अब यहाँ रियाक्ट गरेर मार्केट मुनि जान्छ जाँदैन त मार्केट, ए त्यहाँ रियाक्ट गरेर मार्केट अब मुनि जान थाल्यो। फेरि नेक्स्ट डे हाम्रो लागि लो कुन हो त, यो हाम्रो जुन अहिलेको नयाँ टाइम अनुसार। अब यहाँ मुनि स्विप गर्यो, मार्केट माथि गइदियो। अब फेरि यहाँनिर प्रिभियस डेको हाई स्विप गर माथिबाट फेरि मुनि गयो, फेरि नेक्स्ट डे यो। अब यहाँनिर अब कुनै कुनै बेला यसरी लगातार लगातार भइरहेको छ होइन। अब इभेन्चुअली मैले मार्क गर्नु पर्दैन, तपाईँले देखिहाल्नुहुन्छ यो प्रिभियस डेको लो स्विप गरेर मार्केट माथि गयो, नेक्स्ट डेको हाई यहाँ छ, यो स्विप हुन्छ कि हुँदैन, अनि स्विप गऱ्यो, अब मार्केट के गर्दैछ मुनि गयो, फेरि यहाँ लो छ। अब यहाँदेखि चाहिँ मार्केट के गर्छ हेरौँ, यहाँदेखि चाहिँ इभेन्चुअली मुनि गयो। त्यसरी कहिलेकाहीँ यसरी साइडवेजमा यस्तो यो जुन वाला लिक्विडिटी कन्सेप्ट छ, यो वाला यो टाइम जोन वाला, यसले एकदमै राम्रो रिजल्ट दिन्छ। अब यहाँ फेरि हेरौँ, यहाँको लो यहाँ स्विप गऱ्यो यी होइन, मार्केट माथि जान थाल्यो। अब यहाँ माथि हाई छ, यहाँनिर हामी के गर्छौँ त, अब अपर्च्युनिटी भेट्छौँ, भेटिनौँ। इभेन्चुअली अब यो नेक्स्ट डेको हाई हामीले हेरौँ, यहाँनिर स्विप गरिदिएँ होइन, भनौँ यो डेको हाई यहाँ स्विप गरौँ, मुनि गयो, अलिकति हामीलाई रियाक्सन दियो। अब यहाँनिर यदि कसैको बायस यहाँ सेल थियो भने सेल पनि गर्नुभयो, कसैको बायस यहाँ बुलिस थियो भने प्रिभियस डेको लो यहाँ स्विप गरेपछि यहाँ इभेन्चुअली माथि गएको देख्न सक्नुहुन्छ है। अब यहाँनिर हेर्दा के देख्नुहुन्छ भने लगातार लो लो होइन, लोमा पनि रिएक्सन दिइरहेको छ, बाईमा पनि दिइरहेको छ, तर प्रत्येकपल्ट यस्तो हुँदैन होइन। हामीले बायस हेर्दाखेरि चाहिँ कहिले पनि त्यो डबलवाला बायस चाहिँ राख्नु हुँदैन। यसरी त्यो सिर्फ एउटा बेसमा होइन, एउटाको लिक्विडिटी लियो, माथिको लिक्विडिटी लियो, अब सेल गर्ने, मुनिको लिक्विडिटी लियो, अब बाई गर्ने भनेर त्यसरी चाहिँ कहिले पनि आफ्नो बायस सिस्टम गर्नु हुँदैन, त्यसरी कहिले ट्रेड गर्नु हुँदैन। किनकि यो बेला यो कुन समय छ फेब्रुअरीमा 2020 यो राम्रो देखिन सकेको हुन्छ, तर कुनै बेला नराम्रो हुनसक्छ। त्यसैले हामीले अर्डर फ्लो अनि मार्केट स्ट्रक्चरसँग चाहिँ पेयर गरेर यसलाई युज गऱ्यौँ भने चाहिँ यसले राम्रो रिजल्ट दिन सक्छ। अहिले हेर्दैखेरि चाहिँ ए यसरी ट्रेड गर्नुपर्ने रहेछ भनेर सोच्दै हुन्छ भने चाहिँ त्यसरी नगर्दा बेस, किनकि यो बेला अब हो यो कुनै कुनै बेला एकदम राम्रो काम गरेको देखिन्छ, किनभने जुन यो छ नि लिक्विडिटी जोनवाला मात्रै, यो चाहिँ तपाईँको साइडवेज मार्केटमा एकदमै राम्रो रिजल्ट दिइरहेको हुन्छ क्या। मतलब एकदम एक्सट्रिम ट्रेन्डमा मार्केट गएको छैन भने र सिम्पल सिम्पल सानो सानो अपडाउन अपडाउन हुँदैछ भने चाहिँ यसले राम्रो रिजल्ट दिन्छ। तर पनि अब हामीले कन्सोलिडेसनमा त्यो कन्सोलिडेट भएको बेला मात्र ट्रेड गर्ने हुँदैन, किनकि मार्केटमा कहिलेकाहीँ ट्रेन्डमा पनि हुनसक्छ। त्यही भएर त्यो बेला अर्डर फ्लो र मार्केट स्ट्रक्चरलाई पनि पेयर गरेर अनि बल्ल हामीले सानो टाइम फ्रेममा आफ्नो बाइङ डिसिजन लिनुपर्ने हुन्छ। अहिले चाहिँ सिर्फ तपाईँलाई मैले यो लिक्विडिटी कन्सेप्ट जुन म बुझाउँदैछु यो चाहिँ हाम्रो न्यू टाइम अनुसार हो, जुन ट्रेडिसनली मान्छेहरूले फलो गर्छन् त्यो क्यान्डलको फलो नगरेर हामीले न्युयोर्कको टाइमको मिड नाइट टु मिड नाइटलाई चाहिँ एउटा क्यान्डल मानेर चाहिँ अनि लिक्विडिटी मान्छौँ, लिक्विड जोन त्यसलाई मान्छौँ। लिक्विडिटी जोन भनौँ। अब एउटा कुरो के भने लिक्विडिटी जोन भनेको पिडिआरए पनि हो होइन। पिडिआरएहरू जम्मा जम्मी हामीले फलो गर्ने भनेको फेयर भ्यालु ग्याप र लिक्विडिटी जोन हो। अब यो भिडियोमा मैले लिक्विडिटी जोनको बारेमा कुरा गरेँ। अब यसपछि हामी अर्डर फ्लोको बारेमा कुरा गर्छौँ, अनि त्यसपछि त्यो अर्डर फ्लो सँगसँगै हामी फेयर भ्यालु ग्याप पनि कुरा गर्छौँ। अहिलेको लागि चाहिँ लिक्विडिटी कन्सेप्टको मैले तपाईँलाई बुझाउने हो भने जहिले पनि हामीले टाइम बेसको हेर्नुपर्ने हुन्छ। टाइम बेसको बेस्ट तरिका हामीले हेर्ने भनेको यसरी नै हो, किनकि यो जुन यहाँदेखि यहाँसम्मको हो, किनकि अब यहाँसम्म त त्यो अघि इन्डिकेटरले बनाउन मिलेन, त्यही भएर तपाईँले बुझ्दाखेरि के बुझ्नु भने यो 0 टु 0 भनेको एउटा डे हो र यो 0 टु यो 0 एउटा डे हो। हेर्नु यो डेदेखि यो डे एउटा डे हो, नेक्स्ट डे स्टार्ट भयो, प्रिभियस डेको हाई स्विप गर्यो, मुनि जान थाल्यो। अब यहाँ पनि हेर्नु, यो लो प्रिभियस डेको लो यहाँनिर भोलिपल्ट स्विप गरो, कन्सोलिडेट भयो, डिस्प्लेसमेन्ट भयो, माथि जान थाल्यो। तपाईँहरूले पनि आफै पनि इन्डिकेटर लगाउनुहोस् होइन, कुनै पनि एउटा सेसनको इन्डिकेटर लगाउनुहोस् र त्यहाँनिर न्युयोर्कको टाइम बनाएर त्यो इन्डिकेटरमा मिड नाइट टु मिड नाइटवाला तपाईँले यसरी जोन मार्क गरेर आफै ब्याकटेस्ट गर्नुहोस् त। रिजल्ट तपाईँले रिजल्ट भन्नु जस्ट मार्केट तपाईँले कसरी रियाक्ट गरेर देख्नुहुन्छ चार्टले। त्यो प्रिभियस डे हामीले जुन मार्क गरेको छौँ, जुन हाई मार्क गरेको छौँ, त्यहाँनिर मुनि मार्केट आएपछि रियाक्सन दिन्छ क्या। जस्तै यहाँनिर यो लो छ, यहाँ लो आयो भने कस्तो रियाक्सन दिन्छ हामी हेरौँ त। यहाँनिर यो लो समय आउँदै आएन है, तर यो हाईसम्म मार्केट आएको छ, यहाँ पुरै कन्सोलिडेट भयो, यो हाई भयो, नेक्स्ट डेको हाई लागि भयो। यहाँदेखि हेर्नु मार्केट इभेन्चुअली मुनि जाँदैछ। त्यसैले कुनै पनि एउटा जस्तै डे ट्रेडरको लागि चाहिँ जुन यो प्रिभियस डेको क्यान्डल छ भनौँ वा प्रिभियस डेको हाई एन्ड लो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ डे ट्रेडरको लागि। अब प्रिभियस विक प्रिभियस मन्थको पनि मान्छेहरूले मान्छन्, तर प्रिभियस मन्थको हाई यदि ब्रेक हुँदैछ भने इभेन्चुअली त्यो बेला प्रिभियस डेको हाई पनि लिएकै त हुन्छ नि त। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, हामी मन्थको एउटा कुनै एउटा हाई मार्क गरौँ है त। जस्तै अहिले हामीले हेऱ्यौँ भने मन्थको हाई यो, मन्थको लो यो। अब हामीले यहाँ 15 मिनटमा हेर्ने हो भने मन्थको हाई त्यो छ, मन्थको लो यहाँ हेर्नु। अब जुन बेला यो मन्थको लो यहाँ स्विप गरो त्यो बेला हामीले यहाँ के देख्छौँ भने प्रिभियस डेको लो पनि स्विप गरेछ नि त। त्यही भएर ठुल्ठुलो टाइम फ्रेमको पनि इम्पोर्टेन्ट त छ, तर हामीले प्रिभियस डेकै हाई एन्ड लोलाई चाहिँ इम्पोर्टेन्ट मान्न सक्छौँ, किनकि हामीले ठुलो टाइम फ्रेमको लिक्विडिटी जोनलाई मार्क गरेको छौँ र त्यसको हाई लो भन्यौँ भने त्यो इभेन्चुअल्ली हामीले हेर्दै जाने भने त्यो प्रिभियस डेकै हाई लो भएको पनि हुन्छ क्या, भएको हुन्छ त्यो भएको पनि होइन, भएकै हुन्छ। जस्तै तपाईँलाई म सबै यहाँ डिलिट गर्छु अहिले र प्रिभियस डेको कुन बेला लो र हाई लिएको छ हामी हेरौँ है त। जस्तै यो हेर्नु, यो लो यहाँ लिएको छ होइन, र यो हाई यहाँ लिएको छ। त्यसपछि फेरि अर्को हाई यहाँनिर हाई लिएको छ, अनि यहाँनिर अहिले यो हाई छ र यो लो छ होइन। हामी लोलाई रेड बनाऊँ ताकि हामीलाई बुझ्न सजिलो होस्। अब यहाँनिर 15 मिनट हेरौँ है त। अब 15 मिनटमा हामीले पछाडि गएर हेरौँ, तपाईँलाई मैले भन्न खोजेको कुरो बुझ्दै हुनुहुन्छ भने थाहा भइहाल्छ। अब यहाँ हेर्नु, हामीले यो बेला लो मार्क गऱ्यौँ, विकको लो। अब तपाईँले के देख्नुहुन्छ त? हामीले विकको लो यो मार्क गरेको छौँ, मार्केट यहाँ मुनि आएको छ विकको लोमा, तर हामीले हेऱ्यौँ भने प्रिभियस डेको पनि त मुनि आएको छ नि त। र अब हामीले यहाँनिर जस्तै यो बेला हाई मार्क गऱ्यौँ, विकको हाई यहाँ मार्क गऱ्यौँ, विकको हाई मार्क गरिदिउँ, मार्केट यहाँ आयो भन्दाखेरि हामीले के देख्छौँ भने प्रिभियस डेको हाई पनि आएको छ क्या होइन। जस्तै यो विकको लो हामीले मार्क गरेको छौँ नि यहाँनिर, यो विकको लो र यो विकको हाई छ। अब यदि मार्केटले यो लो ब्रेक गर्छ वा यो लोमा आउँछ भने प्रिभियस डेको मुनि पनि त आउँछ नि त इभेन्चुअली। जस्तै यो हाई ब्रेक गर्छ भने कुनै न कुनै दिन यदि यो हाई ब्रेक गर्छ वा यो लो ब्रेक गर्छ भने प्रिभियस डेको पनि त लिक्विडिटी लिएको हुन्छ नि त होइन। त्यही भएर हामीले चाहिँ सबै कुराहरूलाई ठुलो टाइम फ्रेम मन्थली विकलीलाई बढी नहेरेर यदि प्रिभियस डेलाई मात्रै हेऱ्यौँ भने पनि इनफ हुन्छ डे ट्रेडिङबाट रिजल्ट ल्याउनको लागि। तर योभन्दा ठुलो टाइम फ्रेम होइन, 1 our, 30 minutes र 4 आवरमा चाहिँ तपाईँहरूले ट्रेड गर्नुहुन्छ भने चाहिँ त्यो विकली हाई र मन्थ हाईको पनि इम्पोर्टेन्ट हुन्छ। तर हामी चाहिँ डेली टाइम फ्रेममा 15 मिनटदेखि मुनि ट्रेड गर्ने भएकोले चाहिँ भनौँ डे बेसिसमा हामी डे ट्रेडिङ गर्ने भएकोले र 15 मिनट वा 5 मिनट वा 1 मिनटमा ट्रेड गर्ने भएकोले चाहिँ हाम्रो लागि चाहिँ प्रिभियस डेको हाई एन्ड लो नै भए काफी हुन्छ। तपाईँहरूलाई म यी पनि देखाइहाल्छु, हेर्नु है। कुनै बेला ल यो लो यो हाई ब्रेक गर्यो भने लो प्रिभियस डेको लो पनि ब्रेक गरेर त मुनि जान्छ नि त होइन। हेर्नुहोस् है, अब हामी यति गरिसक्दाखेरि अर्को नेक्स्ट विक स्टार्ट भइसक्यो होला यहाँ होइन। अब त्यो विक भयो, अर्को विक स्टार्ट भयो भने हाम्रो यहाँ क्यान्डल यहाँ बनिसक्यो होइन, र यो हाई भयो, यो लो भयो, लो रातो मार्क गर्छौँ हामीले। अब यहाँनिर हेर्नु, हामीले यो विकको हाई मार्क गरेको थियौँ, यो विकको हाई, यो विकको हाई स्विप गर्यो। अब जुन विकको हाई स्विप गरेको छ त्यो बेला यो प्रिभियस डेको क्यान्डल पनि त यहाँ स्विप गरेको छ नि त, भनौँ माथि गएको छ नि त होइन। अब यो लो छ, अब यो लो पनि ब्रेक गर्दैछ भने प्रिभियस डेको क्यान्डल पनि ब्रेक गर्छ है। बुझ्नुभयो कि भएन है त? इभेन्चुअली कुरो बुझ्नुभयो होला, बुझेन भने कमेन्ट गर्नु है। अब यहाँ हेर्नु, प्रिभियस डेको हाई लियो, अलिकति रियाक्सन दियो हामीलाई, फेरि यहाँ हाई ब्रेक गर्यो। अब मार्केट एकदम माथि एग्रेसिभ माथि गयो भने चाहिँ हामीले के बुझ्छौँ भने अर्डर फ्लो बुलिस छ वा मार्केट स्ट्रक्चर बुलिस छ। अब यहाँनिर हाम्रो लागि मेन इम्पोर्टेन्स के हो भने प्रिभियस डेको लो हाम्रो लागि पिडिआरै हुन्छ होइन। कुनै बेला एउटा दिन कन्सोलिडेट भएको छ भने त्यो बेला हामीले त्यसलाई लोलाई चाहिँ एज अ पिडिआरै मान्न सक्छौँ। अब यहाँ हेर्नु, यहाँ ओभरअल अर्डर फ्लो बुलिस छ, प्रिभियस डेको यहाँ लो लियो, हामीले यहाँनिर बाई गरेर 1:2 निकाल्न सक्छौँ। अब इभेन्चुअली मार्केट मुनि जाँदैछ, अर्डर फ्लो बेरिसमा सिफ्ट हुँदैछ। यहाँनिर यदि अब हामीले कुनै डेको प्रिभियस डेको हाईलाई चाहिँ लिक्विडिटी मानेर त्यसलाई पिडिआरए मान्न सक्छौँ। प्रिभियस डेको हाई स्विप गर्यो, मुनि गयो, लोको मुनि मार्केट आयो, कन्सोलिडेट भयो, माथि त गएन तर कन्सोलिडेट भयो, रियाक्सन दियो हामीलाई। यो हाई, अब प्रिभियस डेको हाई हामीले हेर्ने हो भने यो यहाँनिर छ हाई होइन, मार्केट यहाँसम्म आयो, रियाक्सन दियो। त्यसैले यो भिडियोमा चाहिँ मैले तपाईँलाई ओभरअलमा के भन्न खोजेको हो भने हाम्रो लागि पिडिआरए लिक्विडिटी जोन हो, प्रिभियस डेको हाई वा डेली हाई वा विकली हाई सबै हाम्रो लागि पिडिआरए हो। अब हामीले प्रिभियस डे हाई वा विकली हाई चाहिँ कसरी मार्क गर्ने बुझ्यौँ। अब डेली हाई चाहिँ कसरी मार्क गर्ने त? अब डेली हाई मार्क गर्नको लागि चाहिँ हामीले के ध्यान दिनु पर्यो भने हाम्रो बायस इन्ट्याक्ट हुनु पर्यो। यदि हाम्रो बायस बुलिस छ भने हामी डेली हाई मार्क गर्दाखेरि त्यसको लो मार्क गर्छौँ, त्यो डेको लो हो हाई। बायस बेरिस छ भने हामी बुलिस कहिले पनि भनौँ डेको लो लिन्छ अनि बाई गर्ने भनेर त्यसलाई हामी मार्क गर्दैनौँ। कसरी बुझ्न सकिन्छ भने जस्तै तपाईँ ट्रेड गर्न बस्नुभएको छ, तपाईँ अलरेडी एउटा हाईमा हुनुहुन्छ त्यो डेको, अनि तपाईँ बेरिस हुनुहुन्छ भने त्यहाँनिर अब डाइरेक्टली इन्टर नगर्ने, एउटा कुनै लिक्विडिटी जोन बनोस्, त्यसलाई स्विप गरोस्, अनि बल्ल तपाईँले चाहिँ त्यो डेको हाई एन्ड लो लिनुभयो भने अनि ट्रेड गर्ने। जस्तै तपाईँ अहिले लन्डन सेसनमा हुनुहुन्छ भने न्युयोर्क, तपाईँ यदि अहिले लन्डन सेसनमा हुनुहुन्छ भने त्यो डेको एसियन रेन्ज के भयो त? हाम्रो लागि लिक्विडिटी जोन भयो हो, त्यो स्विप गर्छ भने त्यो अब हाम्रो लागि डेली हाई लिएको भयो। वा तपाईँ अहिले लन्डन सेसनमा हुनुहुन्छ, कन्सोलिडेट भइरहेको छ, मार्केट कन्सोलिडेट भइरहेको छ, एसियनको हाई लिएन, तपाईँ सेल गर्न खोजिराख्नु भएको छ, तर न्युयोर्कको टाइममा चाहिँ स्विप गर्दै पनि हो, त्यसलाई अब डेली हाई लियो भन्न सकिन्छ। तपाईँलाई म कुनै लाइभ इक्जाम्पल दिन कोसिस गर्छु, यहाँ हेरौँ है त। अब अहिले हामीले लिक्विडिटी मात्रै बुझिरहेको भएकोले चाहिँ हामीले लिक्विडिटी चाहिँ ओभरअल देख्न चाहिँ सिक्नुपर्ने हुन्छ। सपोज तपाईँहरूले यहीँ पनि इक्जाम्पल देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, एउटा इक्जाम्पल तपाईँलाई मैले ठ्याक्क देखिहालेँ। अब यदि हाम्रो यहाँनिर बायस बेरिस छ भने ओभरअलमा हेर्ने नि बायस बेरिस छ, किनकि मार्केट मुनि आउँदैछ, हामीले हेर्ने नि मार्केट स्ट्रक्चर बेरिस छ। अब यहाँनिर चाहिँ हामीले डेली हाई कसरी मार्क गर्न सक्छौँ वा कसरी मान्ने भने जस्तै हाम्रो लागि न्युयोर्क, हाम्रो लागि एसियन रेन्ज भनेको 19देखि 0सम्म हो होइन त, 0सम्म हो, यहाँसम्म हो। अब यो रेन्ज हाम्रो लागि भयो। अब हामी ट्रेडिङ गर्न बस्यौँ 2 बजीदेखि, म नेपालीको के अरे यो न्युयोर्कको 2 भनेपछि हामी यहाँनिर 11:45देखि ट्रेड गर्न बस्यौँ। अब इभेन्चुअली हामीले हेर्ने हो भने डेली हाई कुन भयो त हाम्रो लागि भने यो भयो। डेली हाई के भयो भने हामी यदि जुन हाम्रो स्टार्टिङ छ 0, योदेखि माथि भयो भने हाईमा छौँ नि त हामी। अब हामी यहाँनिर छौँ भने अलरेडी हामी हाईमा छौँ, यहाँ बाई गरिहाल्ने सेल गरिहाल्ने त होइन। यहाँनिर हाम्रो लागि अब त्यो दिनको लागि हाई कुन बेला हुन सक्यो भने हामीले डेली हाई लिएको कसलाई मान्न सक्यौँ भने जब यो लिक्विडिटी स्विप गर्छ एसियनको, अनि बल्ल त्यो हाम्रो लागि के भयो, डेली हाई लिएको भयो क्या। यहाँ डेली हाई लियो, मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यहाँनिर दियो, अनि हामीले इभेन्चुअली यिनीहरू फेयर भ्यालु ग्यापमा इन्टर गऱ्यौँ है त। अब नेक्स्ट अरू कुनै इक्जाम्पल हेरौँ, बन्छ कि बन्दैन। अब बन्छ कि बन्दैन भन्दा पनि तपाईँहरूलाई इच एन्ड एभ्री डेको म देखाउँछु। जस्तै यहाँनिर है त, बुझ्नलाई मात्र हो यो चाहिँ। जस्तै 19देखि 0सम्म एउटा एसियन रेन्ज भनेर हामीले ड्र गर्छौँ वा एसियन रेन्ज हुन्छ। ल मानौँ हामी यहाँनिर कुनै एउटालाई चाहिँ हामी डेली हाई भनेर मान्दैछौँ अब भनौँ हामी यहाँ सेल गर्न कोसिस गरिरहेको छौँ, लिक्विडिटी लिने कोसिस गरिरहेको छौँ भने अब हाम्रो लागि यहाँनिर लिक्विडिटी जोनहरू के हुन्छ त? हामी यदि यहाँनिर कुनै पनि फेयर भ्यालु ग्याप छैन तर हामी लिक्विडिटीको बेसमा पनि इन्टर गर्न सक्छौँ। त्यहाँनिर हामीले हेर्ने हो भने सबसे नम्बर 1 पोइन्ट यो हाम्रो लागि सेल गर्ने, किनकि यो के हो? प्रिभियस डेको हाई हो। अब नेक्स्ट भनेको हाम्रो लागि हाई भनौँ, हाम्रो लागि लिक्विडिटी जोन कुन भयो भने यो भयो, एसियन रेन्ज भयो क्या, एसियन रेन्ज। अब जुन बेला यो एसियन रेन्जको लिक्विडिटी लियो, हामी यो डेको हाईमा छौँ नि त, त्यो डेको हाई लियो वा त्यो डेको हाईमा हामीले इन्टर गऱ्यौँ भनेर मान्न सक्यौँ, हामीले मान्न सक्यौँ होइन। अब नेक्स्ट डे यहाँ हेरौँ। अब यहाँनिर नेक्स्ट डे मानौँ त, सपोज मानौँ फिलहालको लागि तपाईँलाई इक्जाम्पल, यहाँ 19देखि सुरुमा हामी मार्क गरौँ, एउटा एसियन रेन्ज मार्क गरौँ 0सम्म। अब यहाँदेखि यहाँसम्म एसियन रेन्ज हो र यदि हामी सेल हेर्दैछौँ यहाँनिर भने र यदि हामी यहाँनिर छौँ भने अब डेली हाई कुन बेला हुन्छ भने जब यो एसियन लिक्विडिटी स्विप गर्छ अनि हामीलाई सिग्नल दिन्छ त्यो बेला हामीले के भन्न सक्छौँ भने डेली हाई स्विप गर्यो भन्न सक्छौँ। यहाँनिर स्विप गर्यो अनि हामी मुनि गयौँ, यसरी बुझ्न सकिन्छ। डेली हाई चाहिँ यसरी मार्क गर्ने हो क्या, डेली हाई। अब यहाँ हेरौँ है त, यहाँनिर बायस बेरिस छ, हामीले प्रिभियस डेको क्यान्डल वा फेयर भ्यालु ग्याप कुनै भेटेनौँ भने पनि त्यही डेलीलाई पनि हामीले मार्क गर्न सक्छौँ कि यसरी हाई हाई यसरी। तर यसरी यदि हामीले डेलीको हाई वा लोलाई चाहिँ हामी पिडिआरए मान्दैछौँ भने हामीले एउटा कुरो स्ट्रिक्टली के फलो गर्नु पर्यो भने अर्डर फ्लो चाहिँ फलो गर्नु पर्यो। र अर्डर फ्लो हामीले यहाँनिर हेर्ने हो भने यी बेलाहरूमा अर्डर फ्लो के छ त? यहाँ बेरिस छ है। अर्डर फ्लोको बारेमा हामी अब नेक्स्ट बुझ्छौँ। अर्डर फ्लो यहाँनिर बेरिस छ, किन बेरिस छ भने बेरिस फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर मार्केट मुनि आएको छ, फेरि अर्को fair value bearish fair value ग्यापमा react गरेर मार्केट मुनि आएको छ होइन, यसमा रियाक्ट गरेर मुनि आएको छ। यो बेला फेरि हामीले लिक्विडिटी लियौँ, फेरि यहाँनिर यी अर्को पनि यहाँ बेरिस फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर मुनि आएको छ, यहाँनिर अब यी हामीले यहाँनिर सेल लियौँ क्या। डेलीको हाई एन्ड लोलाई चाहिँ मार्क गर्दै हुनुहुन्छ यसरी एसियन रेन्जलाई भने चाहिँ त्यो चिज हुनको लागि चाहिँ हामीले अर्डर फ्लो हेर्नुपर्ने हुन्छ र नेक्स्ट पार्ट हाम्रो अर्डर फ्लो हो।